सम्पूर्णलाई नमस्कार। आज हामी भारतीय भूतपूर्व सैनिक संघ शाखा कार्यालय उर्लाबारी मोरङको जग्गा चाहिँ हामी हेर्न जाँदैछौँ। यो लोकेसन चाहिँ तपाईँको यो मेची हाइवेदेखि 800 मिटर यता यो केरखाली चोक देखि चाहिँ अगाडि हामी सिरोझारतर्फ बढ्दैछौँ। यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। ल अब हामी केरखाली चोकबाट सिरोझारतर्फ लाग्दैछौँ। यो केरखाली चोकदेखि यता कलबोर्ड छ, यो दुईवटा बाटो छ। त्यो लेफ्ट साइडको बाटो नभएर हामी मेन बाटै राइट साइडकै बाटो हामी लाग्दैछौँ। यहाँ चाहिँ पहिला 2 नम्बर वार्डको अफिस थियो, अहिले यो बाटो चाहिँ लेफ्ट साइडको बाटो 2 नम्बर वार्ड जाने बाटो। हामी चाहिँ सिधै मेन बाटो नै हामी लाग्दैछौँ। यो चाहिँ तपाईँको सिरोझार स्कुलतिर जाने रोड, ठुलो रोडलाई छोडेर हामी यता सिरोझारतर्फ शाखा रोडमा हामी लाग्दैछौँ। यो ठुलो रोडलाई छोडेर, ठुलो रोड छोडेर अगाडि बढेपछि यहाँनिर कलबोर्ड आउँछ। यो चाहिँ ठुलो खोला, लेफ्ट साइड नगएर हामी राइट साइड लाग्दैछौँ। राइट साइडदेखि एकदम सिधै दाहिने बायाँ नभइकन सिधै बाटो जाँदैछौँ। अब यसमा पनि दुईवटा बाटो आउँछ। यो तपाईँको राइट साइडको बाटो नगएर हामी लेफ्ट साइडको बाटो, यो बाटो नगएर फेरि हामी लेफ्टतिर लाग्दैछौँ। यो के मन्दिर छ?
नाम त के छ कुनि?
यहाँ एउटा हजुरहरूले देख्न सक्नुहुन्छ मन्दिर छ। यो रोड यतापट्टि जान्छ भने अर्को सिधै रोड यता जान्छ। ल हामी आइपुग्यौँ हाम्रो जमिनदाता जानुका देवी श्रेष्ठज्यूको घरमा। अब हामी यो जानुका देवी श्रेष्ठज्यूको घरदेखि हामी सिधै अपोजिट दाहिनेतर्फ लाग्दैछौँ। यो चाहिँ अब मन्दिर हो, सिधै रोड जाँदा मन्दिर जान्छ। मन्दिरलाई छोडेर हामी राइट टर्न लिँदैछौँ। ल हामी हाम्रो सङ्घको घडेरीमा आइपुगेका छौँ।
हामीले
कहाँदेखि कहाँसम्म छ यो हाम्रो?
हाम्रो त्यो रुख छैन, यो चसो यहाँदेखि यो मन्दिर
हजुर हजुर हजुर, यो रुखको चसोदेखि लिएर मन्दिरसम्म
यहाँदेखि भनेर हामीहरू हेर्दै गर्नु, तपाईँले खिच्दै गर्नुहोस् ल।
कति फुट छ? मुख त ठुलो पो रहेछ त होइन?
कता हो कता हो।
यो बाटो थिएन नि त,
पहिला बाटो थिएन नि त, यहाँ बाटो आधा खाएको छ।
जम्मा कति भन्नुभयो जग्गा यो?
एक कट्ठा
एक कट्ठा भनेपछि त ठुलै भन्छ घर बनाउँदाखेरि।
चसो छ, चसो पनि त काम आउँछ नि त बाटोको।
यहाँ आज चाहिँ हामी हाम्रो सङ्घको अध्यक्षजी, उपाध्यक्षजी, एम्बुलेन्स सङ्घको अध्यक्षजी र म सङ्घको सचिव हामी चाहिँ अनुगमनको लागि आएको छौँ।
योदेखि यता चाहिँ यस्तो है,
र अब यसलाई चाहिँ अलिकति संरक्षण गर्नु जरुरी रहेछ।
यो यस्तो
यो चाहिँ तार बार चाहिँ लाउनु भएको रहेछ।
अब यतापट्टि
यता अगाडि चाहिँ यसलाई केही बन्दोबस्त गर्नु जरुरी रहेछ।
यता
यो बार्नु पर्छ पर्दैन हौ,
पर्दैन हौ बाटो पर्दैन।
होइन? यता त वनले बारिसकेको वनले बारेको।
यो कसले बारेको? तार बेरा लाउनु भएको रहेछ,
अब हामीहरूलाई तार बेरा यतापट्टि जरुरी छ र यो बाटोले गर्दा जरुरी छैन नि।
जरुरी खासै देखिएन।
जरुरी छैन अहिले, पछिबाट त हेरौँला।
अब उतापट्टि चाहिँ भोलि गएर मिच्छ कि भन्ने हामीलाई डाउट थियो। अब उहाँहरूले अलरेडी बारिसकेको छ, तार बेरा लाउनु भएको रहेछ, त्यति जरुरी देखिएन।
अलरेडी त्यो उसले वनले बारिहाल्यो। वनले बारिसकेपछि उहाँ यतापट्टि त यो बाटोले केही खासै उ गर्दैन, यो त जरुरी उ गर्ने पनि
यो वनले अलिकति यता चाप्नुको कारण चाहिँ यो रुखले गर्दा हो।
रुखले गर्दाखेरि
यो रुखलाई चाहिँ के अरे उनीहरूको पट्टि बनाउनुलाई चाहिँ यो।
त्यो रुख रुखलाई चाहिँ हामीलाई नदिने भयो।
होइन, यो हामीले एकपटक नापेर चाहिँ सिमाना चाहिँ कम्पाउन्ड गर्दा कस्तो हुन्थ्यो?
सिमाना त यस्तो छ नि, त्यो ठिकै हो कि यो नम्बरी जग्गा हो, धनी पूर्जा छ, नक्सा छ, त भोलि त हराउँदैन हाम्रो जग्गा त।
कति बाई कति छ भन्ने नाप्ने हो। मिच्ने चाहिँ
अब जङ्गलले मिचे पनि त्यो मिच्नु पाउँदैन, उसले जहाँ राखेको छ हटाउनु पर्छ।
पाउँदैन।
हामीले चाहिँ हाम्रो जग्गाले चाहिँ नक्साले भेट्यो भने होइन, यसमा कोही आपत्ति छैन।
नक्साले भेट्यो भने चाहिँ उनीहरूले त उ गर्नु छैन।
उसले यता गाड्यो कता गाड्यो त्यो उसले अहिले गर्दै गरोस्, तर पछिबाट हामीले के एउटा टहरा बनाउँदाखेरि त बकाइदा नक्सा ट्रायल गरेर हेरेर चेक गरेर बनाइन्छ नि त।
क्लियर गर्नु नक्सा पास गरेर बनाउनु पऱ्यो नि।
अनि छुट्याउनु पर्छ,
हजुर, छुट्याउनु पऱ्यो नि।
अब पल्लोपट्टि चाहिँ तपाईँको घेराबारा गरिसकेको छ, त यसमा हामीलाई नै फाइदा छ, पछि हामीले चाहिँ पहिल्यै अलिकति लु न त जङ्गललाई मिचौँ, जङ्गललाई अलिकति उ गरौँ न भनेर चापौँ न भनेर हामीले गऱ्यौँ भने पछिबाट फेरि जङ्गलले चाहिँ दिएन भने त फेरि यतै आइहाल्छ होइन।
हजुर, फाइदा भयो नि, फाइदै भयो भनेर गरेको भएदेखि फेरि पेलिहाल्थ्यो नि, यतै आइहाल्थ्यो, कोही मतलबै थिएन फेरि।
अब जङ्गल चाहिँ अब ठिक छ, कसैले त त्यसो गर्छ नि त, 2-4 फिट 5 फिट पनि अब त्यो गर्यो भने त हाम्रै लागि भला त थियो, तर खर्च पनि त छ नि त त्यति बार्नु।
हजुर हजुर, थियो खर्च छ, खर्च छ, भोलि गएर
हो, तपाईँलाई स्वागत छ। यो रोडको विषयमा बताइदिनुहोस् न, कतिपट्टि रोड हो यो?
उयो हाम्रो पल्लो
यो शाखा रोड, उता ठुलो रोडदेखि छोडेर यता यो आएको,
यो आएको रोड होइन हौ,
कुन उयो ड्रेन
यहाँ यो हामी उभिएको रोड
यो त नाला सहित 20 फुटको खनाइदियो।
त्यो 20 फुटकै हुन्छ।
हजुर,
यसमा त 16 फुटको चाहिँ बिचमा गाडी कुद्ने हुन्छ, 2-2 फुटको चाहिँ नाला हुन्छ।
हाम्रो जग्गा अझै यता आउँछ हौ,
भनेपछि हाम्रो जग्गा यता हुने रहेछ।
यता आउँछ।
यो चाहिँ कहाँ छ यसको इन्डिङ चाहिँ? यो रोड कहाँसम्म जान्छ?
यो भनेको डुम्रे जोडिन्छ, डुम्रेबाट उँभो
ए डुम्रे जोडिन्छ भनेपछि त्यहाँनिर त डुम्रे हुँदै उता मितलाङजोङ गइहाल्छ नि त्यो त।
धान खेती। अब दक्षिण गयो भने थापाचोक, मङ्गलारे चोक,
ए नजिकै हो।
मङ्गलारे पुरानो मङ्गलारे।
भनेपछि यो तपाईँ केखाली चोकदेखि यहाँ लगभग कति किलोमिटर होला?
केर्खाले चोक यहाँबाट 3 किलोमिटर
यसलाई सिरुझारै भन्यो भने ल ओके, उहाँलाई धेरै धेरै धन्यवाद।
सिरोजार हो।
उहाँ हुनुहुन्छ हाम्रो जमिन जाता भूपू सङ्घलाई चाहिँ जग्गा दिनुभएको श्रीमती जानुका देवी श्रेष्ठ ज्यू हुनुहुन्छ।
बाँदरले नै, बाँदरले राख्दैन, केही राख्दैन। घरको मकै चाहिँ सक्छ आउँदैन यतै बस्नु।
उहाँ चाहिँ अहिले घाँस लिएर आउँदै हुनुहुन्छ।
घाँसहरू पनि
यहाँ नाम लेख्दै ल त्यसो भए ल।
एक्सेप्ट गरिहाल्यो।
देखरेख गर्ने मात्रै दिदी चाहिँ अब कता के गर्छ हामी अब गर्नुपर्ने हामी
तपाईँको त घरै तपाईँको हो नि।
यहाँ हजुरलाई त्यस्तो समस्या छैन। उहाँ संयोजक हुनुहुन्छ नन्द श्रेष्ठ, अनि यहाँ भीमबहादुर साहब हुनुहुन्छ, अनि हजुर हुनुहुन्छ। हाम्रो जमिनदाता श्रीमती जानुका श्रेष्ठज्यू, उहाँलाई स्वागत छ। अनि हजुरले चाहिँ हाम्रो सङ्घलाई एक कट्ठा जग्गा दिनुभएको हो नि, कति साल भयो दिनुभएको?
हजुर, यो निकै वर्ष भइसक्यो, यो यति साल भनेर मलाई थाहा छैन, वर्ष चाहिँ निकै भइसक्यो।
निकै भइसक्यो। अनि के सोच लिएर दिनुभयो? तपाईँहरू त एकदम मनको धनी हुनुहुँदो रहेछ, एउटा सङ्घलाई चाहिँ आफ्नै परिवार सम्झेर चाहिँ एक कट्ठा दिनुभयो
मनको मात्रै धनी नि, अब यो अरूको चाहिँ धनी छौँ न, मनको चाहिँ धनी।
नै केही न केही सोच लिएरै दिनुभयो होला नि त।
हजुर, यो मन्दिरलाई एक कट्ठा दिएपछि अनि मन्दिरलाई एक कट्ठा कति धुर मन्दिरलाई दिनु भएपछि यो मन्दिरलाई यो दिएको नि, यो मन्दिर अनि अरूले कतै पनि पाएन अरे, अनि यो मन्दिरलाई दिएर अनि होइन यो भुपुलाई दिएको चाहिँ किनभने दिइसक्नु भएको रहेछ, अनि दिइसकेर मैले भुपुलाई पनि एक कट्ठा दिएँ भनेर भन्नुभयो।
हजुर, ए यो मन्दिरलाई पनि दिनुभयो?
मन्दिरलाई पनि अब दिएको छु, अब भुपुलाई पनि एक कट्ठा मैले दिएँ, अब केही नभन है मलाई भनेर भन्नुभयो, त्यति नै।
यो तपाईँहरूले एकदम सोचेर दिनुभयो। यो चाहिँ अहिलेसम्म जति पनि हाम्रो भूपू सङ्घमा सदस्यजीहरू हुनुहुन्छ उहाँहरूले एकदम तपाईँको चाहिँ कुरा गरिरहनुहुन्छ। उहाँ चाहिँ यस्तो मनको धनी, एउटा समाजसेवी, एउटा भित्र आत्माले नै सोचेर दिनुभएको। यो चाहिँ तपाईँको पछिसम्म रहिरहन्छ है, तपाईँ नभएर छोरा नाति पनातिसम्म पछिसम्म हामी जब भवन बनाइन्छ भने त्यसमा चाहिँ शिलालेखमा तपाईँहरूको एउटा रिमेम्बर रहन्छ ल। उहाँ हुनुहुन्थ्यो हाम्रो श्रीमती जानुका श्रेष्ठज्यू। उहाँ चाहिँ एकदम हाम्रो सङ्घलाई आफ्नै परिवार सम्झेर जग्गा दिनुभएकोमा र उहाँले चाहिँ अब जस उहाँ हुनुहुन्थ्यो एकदम समाजसेवी, मनको धनी, लगायत सङ्घलाई हमेसा माया गरिरहनुहुने उहाँलाई मेरो तर्फबाट लगायत हाम्रो भारतीय भूतपूर्व सङ्घकै तर्फबाट धेरै धेरै धन्यवाद। ल है त, भेट्दै गरौँ, यसरी नै माया गरिरहनु होला है त।
हस्,
ल धन्यवाद।
म एकछिन म जान्छु नि, म चिया बनाउँछु।
गर्दैन।
होइन होइन, तातो
नखाना है।
यहाँ हुनुहुन्छ हाम्रै भूपू सङ्घका संयोजक हाम्रो हल्दा होइन हनेरी नायब सुबेदार बलबहादुर श्रेष्ठज्यू।
पानी त हो।
उहाँ हुनुहुन्छ हाम्रै भूपू सङ्घको एम्बुलेन्स सङ्घको अध्यक्ष सुबेदार नारायण तामाङ साहब। उहाँ हुनुहुन्छ हाम्रो भूपू सङ्घको उपाध्यक्ष हनेरी सुबेदार मेजर भीमबहादुर लिम्बू साहब। र यहाँ हुनुहुन्छ हाम्रो भूपू सङ्घको अध्यक्ष सुबेदार यमलाल लिम्बू साहब। त हामी चाहिँ आज कति गते भयो, 2081 साल असार 31 गतेको दिन चाहिँ अब जो जमिनहरू जो जग्गा दिनुभएको थियो यहाँ जमिनदाता, उहाँको जग्गाहरू चाहिँ हामी यसो अनुगमन प्लस संरक्षण गरौँ भन्ने उद्देश्यले चाहिँ आएको छौँ।
31 गते।
यति भन्दै बिदा लिन चाहन्छु। ओके, धन्यवाद, बाई बाई।